हुन्छ, सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस्, हामी आजको बिहानीमा डिभोसनलाई सुरु गर्नेछौँ। सुरुको प्रार्थना गर्नेछौँ। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो बिहानीमा फेरि पनि प्रभु तपाईँको वचनद्वारा हामीलाई एउटा ताजा सोच, बाइबली सोच, विचार तपाईँको हृदय बुझ्नलाई सहायता गर्नुहोस्। प्रार्थना गर्छौँ येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, हामी दोस्रो पत्रुसको पुस्तक 3 अध्यायको 17 र 18 पढ्नेछौँ र विशेष हामी 18 पदलाई हामी आज मनन गर्नेछौँ। दोस्रो पत्रुस 3:17, यसकारण प्रिय हो, अघिबाटै यी कुरा जानेर होसियार रहो, दुष्ट मानिसहरूको भुल कुरामा अल्मलिएर आफ्नो स्थिरता नगुमाऊ, तर हाम्रो प्रभु र मुक्तिदाता येशू ख्रीष्टको अनुग्रह र ज्ञानमा बढ्दै जाऊ। उहाँलाई अहिले र सदा सर्वदा महिमा होस्, आमेन। परमेश्वरले वचन पढाइमा हामी सबैलाई आशिष दिनुभएको छ। पत्रुसले चाहिँ यहाँ मण्डलीलाई अनि एउटा अद्भुत कुराहरू चाहिँ, असल कुराहरू चाहिँ सिकाउनु भएको छ। त्यो भनेको चाहिँ 18 पदलाई विशेष हामी ध्यान दिन्छौँ भने, तर हाम्रो प्रभु र मुक्तिदाता येशू ख्रीष्टको अनुग्रह र ज्ञानमा बढ्दै जाऊ है। यहाँ भनेको छ एउटा चाहिँ हामी आत्मिक जीवनको वृद्धिको निम्ति चाहिँ एउटा महत्त्वपूर्ण कुरा होइन, हाम्रो आत्मिक जीवनमा एउटा परिपक्वतामा बढ्नलाई चाहिँ अनि एउटा इसाई जीवनमा एउटा आत्मिक परिपक्वता हुनको निम्ति चाहिँ अनि यहाँ बताएको छ दुईवटा कुरा, एउटा बढ्ने कुरा, ग्रो हुने कुरा, बढ्दै जाऊ भनेको छ। केमा? परमेश्वरको अनुग्रह र ज्ञानमा हैन। अनि हामी चाहिँ हाम्रो विश्वासमा, विश्वासीहरू चाहिँ आफ्नो विश्वास, दैनिक जीवनको विश्वासमा चाहिँ निरन्तर चाहिँ हामी बढ्दै जानुपर्दछ हैन। परिस्थितिलाई हेरेर, मान्छेलाई हेरेर होइन, तर परमेश्वरको अनुग्रहमा हैन, जुन हामी अयोग्य थियौँ, जुन अनुग्रह हामी पाउनलाई योग्यको थिएनौँ है, त्यो अनुग्रहमा हामी बढ्दै जान सकौँ। र जुन त्यो अनुग्रह र त्यो सामर्थ्य र शक्ति चाहिँ हाम्रो परमेश्वरबाट आज तपाईँ र मलाई दिएको छ। ज्ञान भनेको छैन, ज्ञान र अनुग्रह भनेको छ। अनुग्रह भनेको चाहिँ जुन कुरा हामी पाउनलाई योग्यका थिएनौँ, त्यो कुरा परमेश्वरको शक्तिद्वारा आज तपाईँ र मैले पाएका छौँ। र ज्ञान भनेको छैन, यो चाहिँ एउटा व्यक्तिगत हैन र हैन बुझाइ, येशू ख्रीष्टको विषयमा व्यक्तिगत बुझाइ हो। हामीले कति येशू ख्रीष्टलाई हामी व्यक्तिगत रूपमा येशू ख्रीष्टलाई हामीले चिनेका छौँ र जानेका छौँ भन्ने कुरा हो। यो एउटा ज्ञान मात्रै होइन है। अनि ज्ञान भएर एउटा सचेत हुने कुरा मात्रै, ओ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ भन्ने कुरा, तर हाम्रो एउटा व्यक्तिगत सम्बन्ध पनि हो हैन। अनि यहाँ भनेको छ हाम्रो प्रभु र मुक्तिदाता येशू ख्रीष्टको अनुग्रह र ज्ञानमा बढ्दै जाऊ। संसारको कुरामा, भौतिक कुरामा, नष्ट हुने कुरामा होइन, तर परमेश्वरको ज्ञान र अनि परमेश्वरको अनुग्रहमा चाहिँ तिमीहरू बढ्दै जाऊ भनेर पत्रुसले चाहिँ यहाँ मण्डलीहरूलाई सिकाउनु भएको छ। र यहाँ बढ्ने कुरा भनेको जब हामी बढ्छौँ येशू ख्रीष्टमा, हामी जब हामी हाम्रो मुक्तिदाता हाम्रो प्रभु येशू ख्रीष्टसँगको हाम्रो सम्बन्धमा हैन हामी जरा गाड्दै हामी जानुपर्दछ। यहाँनिर दुईवटा भूमिका हामी देखाउँछौँ। यहाँ चाहिँ प्रभु र मुक्तिदाता भनेर भनेको छ हैन। अनि यो चाहिँ प्रभु येशू ख्रीष्ट हाम्रो परमेश्वर हुनुहुन्छ र उहाँ मुक्तिदाता पनि हुनुहुन्छ हैन। उहाँको स्वर्गीय अधिकार र उहाँले हामीलाई उद्धार दिनुहुने प्रभु येशू ख्रीष्टको बारेमा हामी पाउँदछौँ। र हामीलाई बोलाइएको छ हैन, वृद्धि हुनको निम्ति, बढ्नको निम्ति के कुरामा? परमेश्वरको अनुग्रहमा र परमेश्वरको ज्ञानमा। अनि यसले चाहिँ हाम्रो आत्मिक जीवनलाई के गर्दछ? ब्यालेन्स बनाउँदछ। यसले चाहिँ हाम्रो आत्मिक जीवनलाई सन्तुलित बनाउँदछ। र हाम्रो दैनिक जीवनमा हामी चाहिँ परमेश्वरको इच्छा बुझ्नलाई चाहिँ हामी परमेश्वरको अनुग्रहमा र परमेश्वरको ज्ञानमा हामी बढ्दै हैन, अनि सक्रिय रूपमा सहभागी हुँदै हामी जानको निम्ति बोलाइएका हौँ। आत्मिक वृद्धि गर्नको निम्ति हैन हामी चाहिँ हाम्रो आत्मिक वृद्धि कसरी हुनसक्छ हैन, एउटा प्रश्न पनि छैन। हामी परमेश्वरको अनुग्रह र परमेश्वरको ज्ञानमा, येशू ख्रीष्टको ज्ञानमा हामी बढ्दै जानुपर्छ सक्रिय रूपमा है। अनि एउटा ज्ञानले मात्रै होइन, तर एउटा परमेश्वरको सम्बन्धमा गहिरो रूपमा हामी बढ्दै जान सक्छौँ भने अनि यसैको निम्ति नै आज तपाईँ र म चाहिँ हामी बोलाइएका छौँ। अनि यो हाम्रो लागि एकदम महत्त्वपूर्ण छ। यहाँ अगाडि हामीले पढ्यौँ, यसकारण प्रिय हो, अघिबाट यी कुरा जानेर होसियार रहो, दुष्ट मानिसहरूको भुल कुरामा अल्मलिएर आफ्नो स्थिरता नगुमाऊ। र कतिजनाले परमेश्वरको अनुग्रहलाई र परमेश्वरमा बढ्ने ज्ञानलाई नजानेको कारणले गर्दाखेरि उनीहरू आफ्नो विश्वासमा अस्थिरता हुन्छ र धेरै कुराहरू सुनेर, होइन, इन्टरनेटहरू, सामाजिक सञ्जालहरूमा धेरै कुरा सुनेर, धेरै कुरा देखेर चाहिँ आफ्नो विश्वासको अस्थिरतालाई गुमाएर उनीहरू अलमल्ल हुन्छ। तर हामी अलमल्ल हुनुपर्ने आवश्यक छैन। पत्रुसले हामीलाई वचनबाट उत्साह दिनुभएको छ कि हामी परमेश्वरको अनुग्रह र ज्ञानमा हामी बढ्दै जान सकौँ है। अनि परमेश्वरले आजको वचनमा हामी सबैलाई आशिष दिनुभएको होस्। यहाँ भनेको छ उहाँलाई अहिले र सदा सर्वदा महिमा होस्। आमेन। सबैलाई जय मसीह।